प्रहरी कार्यालयको एरियाभित्र रहेको घटनामा एउटा घरायसी झगडामा बुवा दुईटा छोराका बिचमा, बाउ र कान्छो छोराको र जेठो छोराको बिचमा घरायसी झगडा पर्यो। कान्छी बुहारीले उक्साएको न्युमा झगडा परेपछि बाबुले कान्छो छोरालाई सपोर्ट गर्यो र जेठो छोरालाई सपोर्ट गरेन भनेर जेठो छोरामाथि भएको आक्रोशलाई पोख्नका निमित्त जेठो छोराले र बुहारीले गरेको योजना अनुसार कान्छो छोरा र बुहारीको हत्या भएको देखिन्छ। त्यो हत्यामा केही नेपालगञ्जदेखि यही वरिपरिका एक दुईजना मान्छेहरू छन् भने केही मान्छेहरू हाम्रो भारतबाट पनि ती मान्छेहरूलाई बोलाइएको छ र उसले क्रमशः 50-50 हजार रुपियाँ, 1 लाख रुपियाँ दुईजना दिएर मान्छे बोलाउने र नेपाली र भारतीय मान्छेको सहयोगमा आज राति 12 बजीदेखि त्यो घटना घटेको देखिन्छ। र अनुसन्धान गर्दै जाँदा बुझ्दै जाँदा हामीलाई पनि शङ्का लाएर दाई र भाउजूलाई, निस्कै दाई र भाउजू विजयराज गडरिया र उसकी श्रीमती रेखालाई हामीले नियन्त्रणमा लिएर सोधपुछ गऱ्यौँ। त्यसबाट धेरै कुराहरू खुल्न आएका छन् र अरू बाँकी अभियुक्तहरूको सम्बन्धमा पनि हामीले अनुसन्धान जारी गरेका छौँ र केही समयपछि ती अपराधीहरूलाई पनि, ती अभियुक्तहरूलाई पनि हामी यहाँहरूका अगाडि ल्याउने कोसिस गर्नेछौँ। र घटना चाहिँ सामान्य घटना, घरायसी घटनाबाट यो ठुलो जघन्य घटना घट्या हो।
कस्तो खाले रहेछ भन्दा अगाडि?
योभन्दा अगाडि सामान्य घरायसी झगडा होइन, अब बाबुले कान्छो छोरालाई अलिकति माया गर्यो, बुहारीको कारणले मलाई चाहिँ माया गरेन भनेर जेठो बुवा र जेठो छोरालाई माया गरेन भन्ने सामान्य इस्युबाट चाहिँ यो घटनाको चाहिँ उठान भएको देखिन्छ।
यो जस्तो भारतबाट पनि मगाइएको भन्ने कुरा।
गर्नुभयो। आजभन्दा करिब करिब 20 दिन अगाडि उसलाई अलिकति यो पीडा भएपछि विजय कुमार गडरियालाई पीडा भयो आफूलाई, मलाई बाउले र भाइले मलाई कुटे बेसरी कुटे, यसको बदला कसरी लिने, यो बुहारीले गर्दा मेरो घरायसी झगडा पऱ्यो, यो बुहारीलाई जसरी पनि सक्नुपर्छ भनेपछि यो मान्छे बुहारीले सक्ने योजना बनाउने मुताबिक इन्डियामा कोही मान्छेको सोधपुछमा मतलब मान्छेको चाहिँ खोज्दै जाँदा इन्डियाका केही मान्छेहरूसँग उसको सम्पर्क हुन्छ र इन्डियाबाटै मान्छे ल्याएर सुरुमा त बुहारीलाई मात्रै सक्ने उसको योजना हुन्छ, तर पछि भाइ पनि आइसकेपछि भाइलाई पनि सकिएको भन्ने चाहिँ अहिले प्रारम्भिकबाट खोजेको छ, तर यिनीहरूको प्रत्यक्ष अनुभव छ, संलग्न चाहिँ भएको हामीले पनि आवाज गरेका छौँ।
कतिजना पक्राउ परे अहिले?
अहिलेसम्म त उसको दाइ र भाउजू दुईजना पक्राउ परेका छन्।
हान्ने व्यक्तिहरू चाहिँ केले?
त्यस कारणले त्यहाँ पटुवा टाइपको पिस्तोलहरू पनि प्रयोग भएको देखिन्छ, तर डेड बडीहरूमा चाहिँ बन्दुक प्रयोग गरिएको पोस्टमार्टमबाट देखिएको छैन। के देखिन्छ भने श्रीमतीको चाहिँ पुरै निसासिएर मुख थुनेर मृत्यु भएको देखिन्छ, घाँटी कसेर मृत्यु भएको देखिन्छ पोस्टमार्टम रिपोर्ट अनुसार। र श्रीमानको पनि के छ भने निसासिएको पनि छ, प्लस ओभर ब्लिडिङ हुन्छ नि, नारीमा काटिएको अवस्था छ, बायाँ नारीमा काटिएर धेरै रगत गएर ओभर ब्लिडिङ प्लस निसासिएर मरेको भन्ने पोस्टमार्टमको प्रारम्भिक चाहिँ रिपोर्ट हामीले पढ्न भ्याएको छौँ।